ल यहाँ हाँसहरू सधैँ झैँ खेलिराखेको छ, चारो खोज्दैछ, चारो छैन आज। आज काईला काईलीसँग यसो बारी भ्रमण गरौँ भनेर जाँदैछौँ। हिजो लेक डिस्ट्रिक्ट घुमेर आइयो, आज यसो थकान मार्दै यसो घुम्नको लागि बारीको भ्रमण गर्नको लागि हामी जाँदैछौँ।
तैँले खाएर आएको त्यतिले पुगिसक्यो नि, फेरि बनाएर खायो होला, त्यो ओभर भएर पचेन होला। 3 बजीतिर
सरिताले त केही खाएको थिएन नि त।
बाटो माग्दैछ
भाउजू त हाँस्ने बाटोमा आयो जस्तो लाग्छ।
वहाँको र यहाँको त लाइसेन्स लिनुपर्छ होला, दुई फेल हुन्छ नि त, त्यो झन्डा गए पनि अलिकति
ल बारीको गेटमा आइपुग्यो।
दाइहरूको बारीमा भिजिट आएको, जहाँ गए पनि बारी।
हजुर आज हेर्नु होला, हाम्रो राम्रो नभए पनि अरूको राम्रो छ कहिले।
के छ ग्रेसमा
हजुर हाम्रो होइन छिमेकीहरूको, हाम्रो बारीको एरियाको
नचिनेकोहरू
ए यस्तो छ।
मकै पनि हेर्न कस्तो राम्रो
आलु बारी, मकै बारी, मकै फलेको छ।
मेरो यस्तै भएको छ क्या त्यो।
आलु।
यहाँ पनि त्यही खालको फर्सी रहेछ हौ।
प्राय होइन, त्यो बुढो हुँदै गएपछि त्यस्तो हुँदो रहेछ। अर्को हो इयर इयर भएपछि क्या, त्यो भएर बिउ राख्नु आलुहरू पुरा बोराको बिस्कन्ने त्यो आलुहरू
ल ए हाम्रो छिमेकी छ्यामाको बारीमा आइपुग्यो। कति राम्रो यी मकै फलाउनु भएको छ। लु उहाँको यो बाटो माथिको मकै हो, यस्तो राम्रो फलाउनु भएको छ। यी यसरी यी उहाँको बाटो मुनिको मकै हो यो हाम्रो छ्यामाको। लु यत्रो यत्रो छ त अनि ओ रहर लाग्दो। यी अहिले मेरो पनि खिच्ने छु, कस्तो छ हेर्नु होला। लाजो लाजो चाहिँ नबनाउनुहोस् है। तर यी यत्रो यत्रो घोगाहरू छ नि हाम्रो छ्यामाको है। उहाँको आलुबारी अनि यी फर्सी यहाँ पाक्न पो लागेछ क्या झन्डै झन्डै।
नभए त सबै पाकेर त हुन्छ होला, नभए त त्यति
के अरे यो
हाम्रोमा त पाकिसक्यो त विपना दिदीहरूकोमा।
फल्दैन। यता यता होइन, यता लेख हो अलि भने क्या दुई डिग्री बढी हुन्छ भनेर।
त्यो खालि हो, यो खालि हो नि त। हाम्रोमा पुरा बिग्रेर खत्तम भएको थियो नि, त्यो चाहिँ पाके जस्तो छ अहिले।
यस्तो ल यो फल अहिले यस्तो राम्रो फलेको
म
फोर्नुपर्छ तर
छैन बा, यस्तो
तान्नु निकाल्नु, त्यो चाहिँ तानेर ल्याऊँ।
लु त काइला
छ नि त भाउजू,
होइन त झुप्पा यो यस्तो
पाकेको छैन,
अँ
अलिक बेला भएको छैन पाक्ने, त्यो अमिलो चाहिँ पस्यो होला सायद।
किराले खाएको होइन,
पाकेको छैन,
किराले खाएको चाहिँ अलिकति भएको हो।
आमामामा लु लु
निकाल्नु अँ
पाकेको छैन, फल्नै नजानेको है।
यसपालि चाहिँ हो, नभए त डल्ला परेर लड्छ
ल ए आमामामामा ल ल काहीँले यो एउटा पाकेछ तर ऊ पो भएछ कि क्या हो।
मात्र त भाउजू,
फुटाएर हेर्नु,
पाकेको त किरा रहेछ,
अलिकति अग्लै भइएन
अँ त्यो किराले खाएको चाहिँ ऊ भएको होला।
फुटाएर हेर्नुपर्छ क्या, किराले उ गरेको चाहिँ पाकेको
ए ल
किराले गएको चाहिँ पाकेको।
होला।
यस्तो रमित लाग्दो
अर्को पनि टिप्नु काइला, यो किराले हेरेको
फलेको छ नि।
मैले एउटा भेटाउँदाखेरि पाकेन खाएर
चाख्नु न, यो हाम्रो दाजु दिदीको हो, केही हुन्न।
टोक्नु काइला फुटेन त।
ठिक्क कटमेरो भएको छ।
खुट्टा
हेर्नु त,
ओ किरा लागेछ त, किरा लागेछ
किरा छ नि,
छैन यहाँ त
अनि नपाकेको चाहिँ होइन भाउजू।
अर्को पनि टिप्नु न काइला।
नपाकेको चाहिँ यो छ त।
गोरिन्छ भने म
ल योसँग इन्जोय गर्नु पनि अलि भार हुन्छ। अझै
त्यसरी त किरा छिरेकै देखिँदैन, कति छिटो किरा आउँछ हौ।
दुई हप्तापछि चाहिँ गरी यो साल सधैँ नि फल्थ्यो तर पातलो हुन्थ्यो।
अलिक छाँटिदिनुपर्छ। अब धान दिएन, हामीले छाँटिदिनै आएन।
यो साल चाहिँ रमितै फलेको छ है।
भरे नेपालमा बसिसकेको थियो।
ल यहाँ
के अरे एउटा प्लम कस्तो धेरै फलेको छ।
हाम्रो भाइ बुहारीलाई घुमाउनु लिएको हो। अनि यसको पनि यसो दृश्य अवलोकन गरौँ भनेर यहाँ आएको।
मिठो रहेछ फेरि।
यस्तो छ है
दिदी भने चाहिँ माछा मार्नु जानुभएको छ हिजै।
अब तपाईँहरूले माछा खानु
दिदीको आलु बारी यस्तो छ। ऊ मकै निकै राम्रै भएको छ यतिको।
आमा कस्तो निलो देखिएको, हामी
उहाँको पनि बोडी चाहिँ तमास भए जस्तो छ त नि। ए राम्रो भए जस्तो छ। ल
त्यो हाम्रो साह्रो खोइ रायो सागै उम्रेन हेर न।
ल हाम्रो हो यो। यो पछुवा मकै अलिकति हरियै छ, यो हुन्छ कि जस्तो छ, हेर्नुपर्छ। यो सागहरू, यो पहिलाको मकै यस्तो यस्तो पनि हुन्छ त पुड्का र पार्की।
त्यसरी किन भनेको साग
यस्तो बोटै आएन,
के ठुलै रोपेको
तर झनै त्यत्रै यो दुइटा चाहिँ तिनवटा पलाएको भन्न, यो दुइटा चाहिँ हो नयाँ पुरानो, यो तिनवटा चाहिँ पलाएको,
यस्तो छ। ए फर्सी, फर्सी चाहिँ त्यहाँ एउटा ठुलो भएछ।
त्यो सानो भएन।
फर्सी ठुलो भयो दाइ।
ल
ओ यो खाएकै करेला रोपेको अबि पानी नभएर तोला दिएछु।
ओ यो हाम्रो पनि है, त्यहीँदेखि लिएर रोपेको काइला
आएछ त यो त यत्रो खानुपर्छ, ठुलो भयो, छु भइसकेछ।
लग्नु
यो।
नै नै छ नि हाम्रोमा गाउँमा दिन्छ, नलाने त तपाईँ
तपाईँ चाहिँ त यो
ए
खानु।
बढिसकेछ
हाम्रो माइजूहरूले दिँदैछ, अस्ति पनि नलगेको।
त्यो पनि फलेको छ त्यति। यो
भएन नि।
त्यो त अलि अगाडि नै त हो नि होइन, त्यसो भने हङकङबाट।
मकै त भएन भएन, आलु पनि यस्तो छ।
मेमा जुनमा रोपेको
ए जुनतिर
आलु पनि यस्तो यो साल राम्रो बढेन। ल अहिलेको
यो चाहिँ के हो दाइ?
बाली नाली यस्तो छ। यो हो बोट त्यतिकै फुल छ कहिले कहिले। यो चाहिँ फल अरे काइँलाई यो।
हो नि त्यो
ए यो चाहिँ फल अरे फलेको छ यो।
दाइ वासी अरे यो
हजुर नेभारो टाइपले फल्दो रहेछ, त्यही वासी नै होला यो।
त्यसो भन्नु तपाईँले
यो वासी टाइपले नै फल्छ क्या यो।
वासीताङमा, तर मैले यस्तो देखेको थिइनँ हौ।
यी फर्सी लहरा त जाँदैछ अहिले,
यसको फल चाहिँ के के गर्छ दाइ यो?
गट्टा पनि लागेको छैन यो चाहिँ। हजुर
यो फल चाहिँ के के हो?
ल यो सब्जी पनि खाँदा खाँदा नागै लागेको छ।
कडा के कडा भएको छ क्या।
हामीले चाहिँ लानु आँटेको अर्ग्यानिक।
लु काहीँले भयो भने
हाम्रो पनि लोभ मात्रै गरेको, अलिअलि त छ हाम्रोतिर पनि।
होइन, यहाँ त त्यो झोरमोर भइसक्यो धेरै। काहीँले
ए त बेचहरू नि चुट्टा
यो पछुवा आलु रोपेको, यसलाई चाहिँ अब गोड दिने बेला भयो।
अब गोड्ने बेला भएछ, भोलितिर म गोडौँला नि।
केही दिन पछि
मकै गोडेर जाऊँ न, ए गोडेर जाऊँ न त नि।
तेरो खुट्टा हिलो हुन्छ कि गर्छ।
होइन, आज भएको छैन काहीँले। अलिक आफ्नो मकैबारी भनेको यस्तो। अनि यो पनि कतै हुन्छ त है, केले यसो सराएको को नि, खडेरीले खाएको हो खास त, खडेरीले खाएको। यो यी इस्कुस रोपेको यो के भयो, यता काँक्रा रोपेको के भयो यी यस्तो। अनि यी लहरे बोडी, लहरे बोडी पनि यस्तो छ अब। यी यता गोलभेडा पाकिसकेछ, यी गोलभेडा यिनीहरू टिप्दा हुन्छ है। ल यी यस्तो फल्छ। यो मसिनो खालको रहेछ, ठुल्ठुलो हुनुपर्ने, मसिनो भएछ। यी छुच्चे करेला आउँदैछ। यी गोलभेडा, यी भुइँबोडी, यो पनि खडेरीले, सब खडेरीले खाएर यो सखा भएको यो यस्तो। खडेरीले बढ्नु दिएन, मजाले उम्रिएको थियो उम्रिनु त। यस्तो खडेरीले खाएर त हैरान बनायो। ए यो लट्टे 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 हुन्छ, बेथु बेथु हुन्छ। यहाँ उखाल्दा उखाल्दा यो उखाली नसकेकोहरू फुलिगएछ। काहीँला यी यस्तै छ हाम्रो बारीको ढङ्ग।
हाम्रो पालि चाहिँ अलिक अगाउटे मकै रहेछ नि त।
यो हाम्रो साँचमा छिमेकीको मकै, यो पनि त्यति राम्रो भएन, यी भुइँमै यस्तो भएको छ।
यो पनि खैरेको होला नि साइड।
मलाई बेच्नु ए ल रायोले अहिले टेरेको छैन। यसलाई खाइदिइहाल्छ र क्या,
त्यस्तो बिचमा पनि खान्छ।
होइन आइहाल्छ चरा, अनि जता जता मिठो छ उतै छानी छानी नि। फट्ट यो नछिपौँ भनेको होलिडेले छिप्पी गएछ नि हौ।
एउटा लानु न टिपेर जहिले बिर्सिँदा हामीलाई केलाउने लगेर आएको यही
एउटा कलिलो नै अँ
यत्रो
तिन चार दुई सक दुई सकै हुन्छ नि।
ल बारी आएको अर्थ नै यो हो, सागसब्जी।
अलिकति मल पनि लैजा नि त टक्क
होइन, उसले
होइन,
बाँधेर
गनाउँछ भन्छ ओछ्याएको
गाडीमा
त्यो करेला
यो फापर हो, फापर पनि यो
एक्लै भएको छ।
यो त खाएको आएर खाँदाखेरि त अलिकति रातो यो लान्छस् के हो लैजा टिपेर।
खडेरीले खाएर त्यस्तो आएन। यो के माहुरी टाइपको बारुला टाइपको चिजहरूले यहाँ चाका बनाएको रहेछ आफ्नो बस्ने ठाउँ। चाकाहरू यो मलधनीले मल झिक्नु खोज्दाखेरि चिलेछ, अनि आगो लगाइदिएको झन् बिच्केर त यी धनीहरूलाई खेदाइकन छाडो, कति चिलेछ है, गए घर। ल यो के हो, माहुरी जस्तो छ यहाँ। हामी पनि छेउमा जान सकेका छैनौँ, परदेखि तानेर खिचेको। यो छिमेकी गोराको है, यो फुल कति राम्रो फुल आएछ है। ल दुईजना
म यसपालि चक्लेट पनि ल्याएँ, लान गएको भनिरहेको छु
सागसब्जीको खोजाइमा।
साथीहरूलाई।
चक्लेट अब त्यो अचार मलेर लग्दैन,
बनाउँदिनँ राति दसैँ हुन्छ, एउटा साथीलाई चाहिँ लग्छु।
भोलि चाहिँ ड्युटी हो।
अँ भोलि ड्युटी हो।
यो छेपी नै हो खास त है, गन्ध एक्ज्याक्ट छेपीको छ।
होइन पर्दैन यो त हाम्रोमा त कम्ती मान्दैन त। तर म पनि खानु चाहिँ जान्दिनँ।
खोइ त्यति खाने चलन पनि छैन।
अँ अनि यो चाहिँ कति सालमा रोपेको त?
फुलको लागि जस्तो राम्रो फुल्छ नि
अनि यो ए एउटा
आफै आफै प्राय उम्रिन्छ हौ काहीँले। यो
हो, यो त हाम्रोमा त
खाने त हो, फुलको लागि हो,
ड्रेसमा त कम्ती लग पर्दैन त, यो लगेर खान्छ यो।
आलु भुट्दाखेरि आलुसँग मिठो हुन्छ हौ काहीँले।
फुलिरहेछ त,
फुल पनि हो।
सीतातिर लगिदिन्छु म चाहिँ केलाएर खानु।
यो चाहिँ मार्नुपर्ने क्या, लोडे भइसक्यो कि लट्टे।
मुठा
माया दिदी
ल
माया दिदी अनि त्यो एउटा
जिम्बुको बिरुवा बोट छ लैजा,
यो जिम्बु
त्यो लग्ने के भन्नु बुढोले
जिम्बुको बोट पर घरमा।
तिनको त छ
होइन, उसले त झार उखालेको छ
घरमै भेटाएँ।
ए ल
हाम्रो
त्यसलाई पनि चिल्ला नि फेरि बाटोमा
चिलो
बारीको वरिपरिको
फुलेर जाला नि फेरि, उसको बुढीले चिन्दैन फेरि।
दृश्यहरू
के
यस्तो छ। कसैले के फुलाए, कसैले के फलाए,
मेरो मुन्टो भएको
कसैले के कसैले के, हरेकको छ। खाँडे खुँडे ऊहरू उतापट्टिको यस्तो छ, यता यस्तो छ। आलुहरू फुल्दैछन्, यता यस्तो छ। ऊ त्यता चाहिँ हाम्रो हो आफ्नो, हाम्रो भाइ बुहारीहरू ग्रेसदेखि आउनु भएको छ। सँगसँगै आएको हिजो घुमडुल गरेर आज बारीको अवलोकन भ्रमणमा आएको छौँ।
यहाँ दाजु भाउजूको बारीबाट एक कोसेली लाँदैछौँ ग्रेसतिर।
अब भाइलाई दाई भाउजूले बनाएको चिज नदी किन
अब हेर्नुहोस् त यहाँ, आमामा
अब राख्नु र? अब भाइहरूलाई अंश दिनुपर्छ सबै कुराको, यो त अब
यस्तो चाहिँ जो यसरी भारी भारी हुन्छ अन्त आउनु पर्ला अब अर्को पालि फेरि लमजुङतिर बारीकोतिर
भइहाल्छ नि। यो अब भाइ बुहारी यहाँ आउनुभयो भने यो बारी पनि मैले आधी भाग दिनुपर्छ, त्यस्तै हो हाम्रो चलनदेखि अंश दिनुपर्छ।
आउँछ। मलाई यहाँदेखि यतापट्टिको
ल ल रोजी हो अब भाइलाई। अब
पुरा सोहोर साह्रै लान्छु भनेर त्यस्तै भयो त हौ।
बुहारीले पनि अब के के भन्नुहुन्छ त्यो दिने हो नि। अब दाई भाउजूहरूभन्दा अलिकति सानै हो भनेर माया गरेर पनि दिनु पर्यो।
तपाईँ अर्को पाला पनि बारीमा धेरै बनाउँछु।
दाइहरूको जे होस् बारीबाट एक भारी लगेर एक भारी
अब हामी घरतिर लाग्दैछौँ।
लाँदैछ।
भनौँ
ल दाइ र भाउजूलाई धेरै धेरै धन्यवाद। यत्रो यत्रो एक भारी साग
welcome. हजुर
कोसेली
दिनुभएको छ कोसेली।
ल ल ल
फर्सी कत्रो उयो फर्सी पनि लानु मन पर्यो।
ल, हाम्रो भए त हामी दिइहाल्थ्यौँ नि, दुईवटा छ, एक एकवटा भाग त दिन्थ्यौँ।
यता छेउमा अस्ति छवटा भन्दै मागेर ल।
अब अर्को पालि आउँदा फेरि मकै पनि
अर्काको छ्यामाले अब यो खानेकुरो आएन, उहाँले यो मकैहरू बिक्री गर्नुहुन्छ, हरियो मकैहरू त्यतिखेर किनेर खाँदा
यताको यहाँ
नेपालको स्कुल होइन दाजु यो।
हुन्छ।
यो हेर्नु
हामी पनि किनेर खान्छौँ छ्यामासँग, आफ्नो भएन
हेर्नु त यो
रातो कालो रातो हुन्छ।
यो चाहिँ दाइ म चाहिँ फ्रेसमा पनि मेरो बारी यस्तै छ,
किनेर खाने हो।
ऊ चाहिँ अहिले हुन्छ बुढाबुढी छोरा बुहारीले हेरेको यो।
हो
मेरो यस्तै छ।
तै पनि आउँछ त घरिघरि।
ल अब
हाम्रो अर्को यति पनि निस्किने।
मेरो यस्तै
बारी कति उमेरको
यो अरे यहाँहरू भन्दा सानो अब यो खन्नु आउँछ कि रोगमा आयो
घर जाने, अब
अनि यता अर्कै
त्यहीँ अलिकति खाने लाग्यो
सागसब्जी लिएर
यति यति भएको यो बहिनीले चाहिँ सिलाम मगाएको।
अब घर फर्क्यौँ हामी।
यिनीहरूले यहाँको मुसा खान्छ। तर उताको के अरे उनीहरूको त्यो माइलाहरू गएको तर माइलाहरू छोडेर पुरा खेलेको।
अहिले भेट होला पछि खानु
पर्दैन आलु त, आलु त छ मेरोमा। अस्ति ल्याएँ त त्यो खानुलाई, त्यो पनि गइगयो भ्याइ गइगयो। अहिले कहाँ अब अन्तिम होला आज चाहिँ, छिटै गइन्छ होला। अब टाउनतिर जाउँ कि के गर्नु?
बोक्नु नसकी नसकी लगाइदिँदैछ है। अब कसरी बारीबाट गाई भैँसीको बारीबाट
होइन अहिले ऊ लन्चमा चाहिँ के खान्छ खाएर जाउँ न। त्यो कुखुरा भुट्नु छ क्या।
Beautiful, thank you. यो तिनचुले भन्ज्याङको फुल हो काइँया,
क्यालेन्डर देख्यो
ए
लसुने फुल भन्छ।
यो दाइ
उहाँदेखि लिएर यहाँ रोपेको
अरे हो र दाइ
मेरो बारीको।
हिजो पनि खायौँ बेलुका पनि।
ल काइँला यहाँ बारीमा काम गरेर
दाइको गार्डनमा,
थाकेर बस्नु भएको छ।
दाइको गार्डनमा
ल अब के गर्ने, यस्तै छ।
यहाँ छ
बारीदेखि सब्जीहरू लिएर काइँलीले बनाउनु हुँदैछ,
अस्तिको मिचाएर
अस्तिको छ भने अलिक अलिक पिसाउँ न।
केलाउनु हुँदैछ।
छिमेकीलाई पनि लग्दै
ल अब
यो त केला यो चाहिँ आज खानु।
यो झार्नु न यहाँ अस्ति आलुसँगै यहाँ फ्रिजमा
यसो हेर्दा त साँच्चै
ए केला थिएन त्यो पनि?
राखेको राखेको थियो। अह यत्तिकै गरेको
रमझमको साग जस्तै छ हो।
मेरो कपाल पनि
अहिले पकाउनलाई सक्लै पकाउनु
यो अनि होइन अलि धुँदाखेरि धुनु सक्यो।
दाना। अनि
यहाँ पनि जस्तो पनि प्याजको जस्तो लसुन जस्तो हुन्छ होइन,
यो
यत्रो चाहिँ निकैचोटि फुलिसकेको छ होला जस्तो लाग्छ।
हामी लानुपर्छ क्या।
बढ्दैछ यो अक्टोबरतिर
पछि यसलाई खन्नुपर्छ कत्रो कत्रो भएको छ अहिले उ गराइदिएको हेर न।
होइन, अगस्त सेप्टेम्बरतिर पाक्ने हुन्छ।
2 वर्ष कति भइसक्यो छैन हजुर, अलिक छ
यी काँक्रा ऊ त्यहाँ
यो निकैचोटि फुलिसक्यो, त्यो दानाबाट त फुल्ने हो।
यता त हुन्छ नि
दाना लाग्यो, यता फुल्दैछ,
पाउडर छ तर डलिसमा हेरेको थियो यो फुल भएको।
यहाँ एउटा छ।
धेरै फल्ला जस्तो छैन। यो अकबरे म हेर्दै छक्क परेँ, के हो यो यस्तो। ल यहाँ फलेको थियो अघि टिपे पर्सि चौरीमा, यहाँ यत्रो फलेछ
ए
यस्तो यस्तो।
त्यसै घर जाँदाखेरि कस्तै जाऊँ होला,
हो,
सामान चाहिँ बोकेर
त्यही गर्नु।
ए
टाउन हुँदै गाडी उता उता जानु पर्ला घर जाँदा।
ल टमाटर फल्दैछ।
काली जाने होला नि त।
म अनि तपाईँलाई सघाउँछु भनेको।